मान्य सदस्य कमला पन्त, समय 16 मिनेट।
सम्माननीय अध्यक्ष महोदय, आज एउटा समाचार अनलाइन मार्फत पढेँ मैले। गोर्खाको गण्डकी गाउँपालिकामा विषादी धेरै प्रयोग गरेका कारणले गर्दा जनता कोही क्यान्सर पीडित भए, कोही मृगौला पीडित भए र हामीसँग त्यस्तै गण्डकी प्रदेश जस्ता हरेक गण्डकी गाउँपालिका जस्ता धेरै गाउँपालिकाहरू होलान्, त्यस्तो बस्ती धेरै बस्ती होलान् जहाँ विषादी धेरै प्रयोग गरेर जनतामा यो नसर्ने रोग तर असाध्यै खतरा रोग सरेको लागेको होला। यसका बारेमा गण्डकी गाउँपालिकामा त एउटा समिति गठन गरेर सरकारले छानबिन गर्दैछ, के रहेछ कारण पत्ता लगाउँदैछ, तर सबै ठाउँमा यस्तै होला जस्तो लाग्छ। अरू धेरै ठाउँमा अनुगमनको जरुरी होला जस्तो लाग्छ मलाई, यो अनुरोध गर्न चाहन्छु। र अध्यक्ष महोदय, हामी यो 21औं शताब्दीका नागरिक, जहाँ चाहिँ 2072 सालमा हामीले एउटा अत्यन्त महत्त्वपूर्ण समावेशी संविधान निर्माण गऱ्यौँ। यो संविधानले हाम्रो राष्ट्रिय सभाकै पिक्चर हेर्दा पनि हामी सबै किसिमका लिङ्ग, वर्ग, क्षेत्र का व्यक्तिहरू छौँ र यो सबै यो समावेशी यो 72 सालको संविधानमा जारी भए, यो संविधान जारी भएपछि नेपालका सबै राजनीतिक दलको नारा भन्नुहोस् अथवा मुद्दा भन्नुहोस्, देशमा विकास गर्ने र देशमा समृद्धि ल्याउने, जनतालाई खुसी दिने। जनता कसरी खुसी हुन्छन् भनेपछि एउटा सुरुवात के भएछ भने 2064 सालमा एउटा राष्ट्रिय युवा नीति बनेको रहेछ। त्यो राष्ट्रिय युवा नीतिले युवाहरूलाई रोजगारी दिने, युवाहरूलाई राम्रो पठन पाठनको व्यवस्था गर्ने र युवाहरूलाई व्यवस्थित हाम्रा युवाहरू चाहिँ खुसीसँग नेपालमा बसेर कामकाज गर्न सकुन् र आफ्नो श्रम लगानी गर्न सकुन् भन्ने सोचेर युवा नीति गठन गरेको रहेछ। यो नीति कहाँ गयो मलाई थाहा छैन। हामी कोही पनि धेरै धेरैजना अनभिज्ञ छौँ होला जस्तो लाग्छ मलाई। र यो नीति लागू भएन। यो कसरी को मार्फत पाउन सकिन्छ होला, यो नीति कहाँ छ होला, यो खोजी गर्न जरुरी छ कि जस्तो लाग्छ मलाई। र सबैको लागि युवा नीति भयो भने युवाहरू चाहिँ हाम्रो एउटा भाग्यले के गर्यो भने 78को जुन हामीले जनगणना गऱ्यौँ, 78को जनगणनामा 15देखि 60 वर्षभित्रका युवाहरू 62% रहेछ। 62% युवाहरू, त्यो 62% युवाहरू भनेको एउटा यसलाई चाहिँ स्वर्णयुगको रूपमा नै मानेको रहेछ। जहाँ युवा धेरै हुन्छ त्यहाँ समृद्धि हुन्छ भन्ने एउटा सिद्धान्तका आधारमा युवाहरूलाई चाहिँ कसरी रोजगारी दिने, यति धेरै युवाहरू जहाँ अब यो अवसर चाहिँ हामीले 10 वर्षपछि खोज्यौँ भने पाइन्छ जस्तो लाग्दैन। किन भन्दा एउटा वर्ग त्यही 60 वर्ष उमेर समूहको वर्ग पनि 70 वर्ष पुग्छ। त्यसपछि हाम्रो जन्मदर चाहिँ एकदमै कम छ। सबभन्दा चिन्ताको विषय चाहिँ जन्मदर कम छ। जन्मदर कम हुने बित्तिकै र त्यो युवा पिँढी अलि उसको उमेर समूह बढ्दै जाने बित्तिकै अब यसमा चाहिँ क्रियाशील जनशक्ति चाहिँ कमजोर हुँदै जान्छ, कम हुँदै जान्छ। र यस्तो एउटा गोल्डेन समय जुन समयमा युवाहरूको 62% युवा, 26% किशोरहरू भएको यो अवस्था, किशोरहरू पनि एउटा जागरुक एउटा किशोरलाई कुन लाइन दिने, के काममा लगाउने, कुन बाटोबाट असल नागरिक बन्न सक्छ भन्ने लाइन दिन पनि यसले सक्छ भने यो 62% किशोर यो युवाहरूको समूह चाहिँ यो समूहलाई चाहिँ राम्रो योजना बनाएर काममा लगायो भने मुलुकको समृद्धि बढ्न सक्छ। यतातिर सरकारको ध्यान पुगेको छ कि छैन कि, मलाई कतै कतै आशा पनि लाग्छ अध्यक्ष महोदय, कतै कतै त्यति धेरै निराशा त होइन, तर के होला यस्तो अनौठो लाग्छ मलाई। किन अनौठो लाग्छ भन्दा नेताहरूले, नेतृत्वले अथवा यहाँको राजनीति दलले चाह्यो भने त 18 वर्षसम्म अल्झिएर बसेको टिआरसी विधेयकलाई त पास गर्यो नि, एक हप्ताको जागरणले, एक हप्ता लागेर पास गर्यो भने अब यस्ता कुराहरू पनि राष्ट्रिय सहमति किन नगर्ने? सरकारमा जान मात्रै ठुलो कुरा केलाई ठुलो मानेको? सरकारमा गएर मात्रै के हुन्छ? हाम्रो सबैको चुनावमा जाँदा हामीले घोषणापत्रमा के लिएर गयौँ, सबैको लक्ष्य के हो? लक्ष्य के हो भन्दा नेपाली जनतालाई खुसी राख्ने, समृद्धि दिने, सबैको होइन, त्यो सबैले प्रतिबद्धता जाहेर गरेको। छोटो शब्दमा भन्ने हो भने जनता खुसी होस्, मेरो पार्टीले सत्तामा जान पाओस्, सरकार बनाओस्, मेरो पार्टी सत्तामा सरकारमा गइसकेपछि जनता खुसी राख्छु, यही नै हो छोटो शब्दमा भन्ने हो भने। यति भनेर हामी शासनमा गयौँ, सत्तामा गयौँ। राजनीतिक दलहरू सबैले, यो स्टेक होल्डरहरू भनेको त राजनीतिक दल न हो, यो मुलुकको समृद्धिको स्टेक होल्डरहरू भनेको राजनीतिक दल हो। सरकार बनाउन पाए मात्रै हामी चाहिँ जनतालाई केही दिन सक्छौँ भन्ने, सरकार छोड्न पर्यो भने पनि हामी जनतालाई केही दिन सकेन। सरकारमा नबसेको कुन चाहिँ दल छ यहाँ? सबै दल सरकारमा बसेकै छ र कुन दलले के कति गर्यो भन्ने कुरा के हेर्न बाँकी छ र? अहिले त सबैको काम कार्यशैली त हामीले देखेकै छौँ। मलाई चाहिँ के भन्न मन लाग्छ सरकारलाई भने, सरकारका कृपा गरेर सरकारका मन्त्रीहरू, प्रधानमन्त्रीदेखि लिएर सबैले नबोलिकन काम गरिदिए हुन्थ्यो। युवाहरू आक्रोशित भएका छन्, यो आक्रोश चाहिँ फेरि विद्रोहमा परिणत भयो भने के हुन्छ? नबोली काम गर्नु नि, किन बोल्न पर्यो? र फेरि अनुशासनहीनताको वृद्धि पनि हुँदै गएको अहिलेको अवस्था देखिन्छ। यो अनुशासनहीनता बढ्दै गयो भने के हुन्छ मुलुकमा? त्यसले गर्दा यो असाध्यै संवेदनशील घडीमा हामी छौँ। यो संवेदनशीलतालाई अवश्य पनि राजनीतिक दलहरूले पनि बुझ्नु भएकै छ, दलहरूका शीर्ष नेताहरूले पनि, र विशेषतः सरकार चाहिँ संवेदनशील हुनुपर्ने अहिलेको अवस्था छ। सरकार आइसकेपछि त्यो राजनीतिक दलका कार्यकर्ता जनता, त्यो राजनीतिक दललाई भोट हालेका जनता उत्साहित हुन्छन्। किन उत्साहित भयो होला? अब त यो सरकारले केही पनि गरेको थिएन, यो सरकार आएपछि धेरै काम गर्न सक्छ, हामी अलिकति हामीले सुख पाउँछौँ कि हाम्रा छोराछोरीले रोजगारी पाउँछन् कि भन्ने एउटा उत्साहले नै खुसी भएका हुन्छन्, केही आशाले र केही भरोसाले खुसी भएका हुन्छन्। तर हामीले आशा पनि जगाउन सकेनौँ, भरोसा पनि दिन सकेनौँ भने के हुन्छ? यसको बारेमा कसैले केही संवेदनशील भएर सोचेको छ कि छैन? मैले सोचेको कुरा अरूले सोच्नु भएको छैन भन्ने त्यो धृष्टता म गर्दिनँ, तर सोच्नु पर्छ भन्ने आग्रह चाहिँ म गर्न चाहन्छु, अनुरोध चाहिँ गर्न चाहन्छु। सत्तामा जानु कुनै पनि ठुलो कुरा होइन, सत्तामा गइसकेपछि त्यो निर्वाह गर्नु ठुलो कुरा हो, निर्वाह गर्नु पर्यो। त्यसले गर्दा मेरो अनुरोध चाहिँ के छ भने हामी एक ठाउँमा उभियौँ, कबुल गरौँ। राजनीतिक पार्टीहरू कति वर्ष उभिने, हामीले त धेरै ठुलो परिवर्तन त गऱ्यौँ त, एकै ठाउँमा उभिएर परिवर्तन गरेको हो नि। यो जुन उत्साहका साथ कति युवाहरू हामीले चक्रपथमा 62 63को आन्दोलनमा लाखौँ लाख युवाहरू निस्किएको देख्दाखेरि हामीलाई कति आनन्द लाग्थ्यो होइन? युवाहरूले बुझे है, राजनीति पनि बुझिसके। अब यो हामी चाहिँ हामीले यो युवाहरूलाई धेरै उत्साहित गराउनुपर्छ र युवाहरूको जुन जोस र जाँगर छ यसलाई चाहिँ मुलुकको समृद्धिको लागि प्रयोग गर्नुपर्छ भनेर राजनीतिक पार्टीहरू उभिएको हो नि। अहिले त्यो जाँगरहरू कहाँ गयो? राजनीतिक पार्टीहरू कहिले कहिले त मलाई यस्तो नराम्रो लाग्छ, आफूलाई लागेका कुराहरू छत्ता छुल्ल संसदमा झगडा गर्ने झन्डा दूर। सौभाग्यले हामी चाहिँ यहाँ एकदम शालीनताका साथ आफ्नो विचारहरू राखेका छौँ। त्यस्तो राम्रो हुन्छ? के गर्ने? त्यो के को लागि त्यस्तो एउटा आक्रोश कसका लागि पोखेको? कोठामा बसेर पोखे हुन्छ नि। यसले के हुन्छ भने यसले जनतामा निराशा बढ्छ। नेताहरू त यस्तै रहेछन्, हामीले बनाएका सांसद यस्तै रहेछन्, झगडा गर्न गएका रहेछन् भन्छन् कि भन्दैनन्? जनताले त भन्छ, उसको त अब त्यो संसदमा आफ्ना विचार राख्दाखेरि त्यो असभ्य ढङ्गबाट राख्ने कुरामा त उहाँहरूलाई आनन्द आएको होला, त देशभरि गएको छ, संसारभरि गएको छ नि। यसले के भन्छ? किन निराश बनाउने जनतालाई? कोठामा बसेर लड्नुहोस् न, कोठामा बसेर झगडा गर्नुहोस्। यी कुराहरूले हामीलाई काहीँ पनि पुर्याउँदैन। हामी यति राम्रो, यति सुन्दर मुलुकका नागरिक छौँ हामीले यसको औचित्य बुझ्नै सकेनौँ, यसको अर्थ बुझ्नै सकेनौँ र हाम्रो एउटा जुन गरिमालाई बुझ्न सकेका छौँ जस्तो मलाई लागेको छैन। मुलुकको सम्पूर्ण बजेटको एउटा अंश कति प्रतिशत छ, मैले प्रतिशत त हेरिनँ। युवा भन्छौँ हामी, युवाहरूलाई सम्बोधन गर्ने युवा तथा खेलकुद मन्त्रालयलाई के जिम्मा दिएको छ? भकुन्डो खेल्ने मात्रै काम कार्यक्रम खोइ त्यसमा? युवालाई सम्बोधन गर्ने, युवाहरूलाई प्रोत्साहित गर्ने, युवाहरूलाई उत्साहित गर्ने के छ त्यहाँ? सबै ठाउँमा जहाँ हामीले यो उत्पादन वृद्धि गर्न सक्छौँ, रोजगारी दिन सक्छौँ, त्यो ठाउँमा चाहिँ हामीले गम्भीरताका साथ सोचेको पनि छैन। यो गम्भीरताका साथ सोच्नु पर्थ्यो जस्तो लाग्छ मलाई। हामी कृषिको नीति बनाउँछौँ, हामी नीति बनाउँछौँ, कार्यक्रम बनाउँछौँ, अब कानुन बनाएका छौँ, नियमावली बनाएका छौँ, निर्देशिका बनाएका छौँ। कानुन संविधानलाई टेकेर कानुन बनेको छ, कानुन बनाइसकेपछि नियमावली बनेको छ। कानुनलाई नियमावलीले मान्दैन, नियमावलीलाई निर्देशिकाले टेर्दैन। सबै निर्देशिकाले गएर काम चाहिँ निर्देशिकामा गएर अड्किएको हुन्छ। यो अवस्था के हो? र म पनि आफू पनि यहाँ के निवेदन, अध्यक्ष महोदय के निवेदन गर्न चाहन्छु भने हामीले कानुन बनायौँ, तर हामीले संसदीय निगरानी, जुन निगरानी गर्नु पर्थ्यो, हामीले बनाएको कानुन कार्यान्वयन भयो कि भएन, सरकार स्वभावैले निरङ्कुश हुन्छ, यो दुनियाँले बुझेको कुरा हो, संसारमै थाहा यही हो चलन। तर त्यो सरकारले के गरेको छ त, छ कि छैन? हामीले बनाएको कानुन कार्यान्वयन भयो कि भएन? त्यसको कानुन नबनेको कुरा त हामीले पहिला नै हाम्रो विधायन समितिले कतिवटा कानुन बनेन, बन्न हतारमा बन्न पर्ने कतिवटा छ, अनि कतिवटा बनाउन बाँकी कानुनहरू छन् भन्ने कुरा त हाम्रो विधायन समितिले अध्ययन गरेर सरकारलाई सहयोग गरेको छ। सरकारलाई यो सरकारले अध्ययन गर्नुपर्ने कुरा हो, विधायन समितिले सहयोग गरेको छ। तर सहयोग गरेको पनि अहिले के देखिन्छ भने ती जुन कानुनहरू बनाउनु पर्थ्यो त्यो कानुनहरू चाहिँ फेरि संसदमा ल्याएर अलि गम्भीरताका साथ छलफल गरेर निर्णयमा पुग्न हतार गरेको जस्तो हामीले देखेका छैनौँ, मैले देखेको छैन। त्यसले गर्दा अब मौलिक हकका कुराहरू पनि अझै कानुन बनाउन बाँकी छ। मौलिक हकले गरेका युवाहरूलाई रोजगारी दिनेदेखि दलितहरूलाई, दलितलाई दलित होइन यो मुलुकको नागरिकलाई कसरी समृद्ध बनाउन सक्छ सम्मको एउटा दलितको सम्मानको बारेमा पनि धारा 40 ले बोलेको छ, भाग 3 को धारा 40 ले। यी कुराहरूलाई हामीले कतिसम्म संवेदनशील भएर हेरेका छौँ छैनौँ, ती कुराहरूको बारेमा संवेदनशील हुनुपर्छ भन्ने मलाई लागेको छ। अध्यक्ष महोदय, म धेरै कुरा नगरिकन एउटा यो अहिलेको परिस्थितिको एउटा सिङ्गो अवस्थाको बारेमा अस्ति खुला मञ्चमा एउटा कार्यक्रम भयो। यो एउटा नितान्त सांस्कृतिक कार्यक्रम थियो। त्यो सांस्कृतिक कार्यक्रममा अब मैले त्यसरी आरोप त लगाउँदिनँ, हामीले यसलाई आक्रोशलाई सम्बोधन गर्न नसकेर हो कि म त्यसरी युवाहरूलाई आरोप त लगाउँदिनँ, तर के भन्दा यो अनुशासनहीनताको एउटा सिङ्गो नमुना त हो नि, अनुशासनहीनता हो। म देशको पार्टीका सभापतिहरू, पूर्व प्रधानमन्त्रीहरू र सिङ्गो वर्तमान प्रधानमन्त्री नै भएको एउटा समारोहमा युवाहरू आएर त्यहाँ डिस्टर्ब गर्ने प्रयत्न गरेको त्यो एउटा अनुशासनहीनताको एउटा नमुना त हो नि। यसले भोलि हामी कहाँ पुग्छौँ? कोही यो परिस्थितिले कोही खुसी हुनुपर्ने अवस्था छैन, यो खुसी हुन पर्ने स्थिति छैन। तर यो यसरी नै फेरि कसैले भड्काएर यो आक्रोशमा बदलियो भने के हुन्छ? यो यसका बारेमा पनि संवेदनशील हुनुपर्छ भन्ने मलाई लागेको छ। र अध्यक्ष महोदय, अन्तमा हामीले लोकतान्त्रिक व्यवस्थाको स्थापना गर्यौँ। लोकतान्त्रिक व्यवस्थाको एउटा राम्रो नमुना चाहिँ धेरै छोटो समयमा आफ्नो पार्टीबाट फुटेर गएको समाजवादी नेकपा एकीकृत समाजवादी पार्टीको अधिवेशन सकियो। हाम्रै सभाका सदस्यहरू पनि पदाधिकारीमा सदस्यमा निर्वाचित हुनुभएको छ। उहाँहरूलाई म हार्दिक बधाई दिन चाहन्छु। र अब म चाहिँ यो संविधानको कार्यान्वयन, त्यसपछि गएर यसले खोजेको यो संविधानले दिएको जुन अधिकार हो, जुन संविधानले दिएको उपलब्धि हो, यो उपलब्धिको सुरक्षाको निम्ति हामी गम्भीर हुनुपर्छ भन्ने विषयमा आफ्ना भनाइ राख्दै समयको निम्ति अध्यक्षज्यूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।